Hello everyone, नमस्ते, welcome back to my YouTube channel plus new day new ब्लगको साथमा आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। म के के गर्छु भन्ने कुरा म हजुरहरूलाई देखाउने नै छु। अनि मैले चाहिँ डेली भ्लगको लागि धेरै कोसिस गरिरहेको छु अनि त्यही भएर म आफूले गरेको कुराहरू त देखाउनै पर्यो होइन। अनि अब आज चाहिँ मेरो बुढानी जाँदै हुनुहुन्छ अनि उता निसाको नि फोन हराएर यहाँ मलाई तनाव भइरहेको छ अहिले। र अहिले चाहिँ बल्ल म भिडियो स्टार्ट गर्दैछु। अब त्यो मोबाइल पाउँछ पाउँदैन थाहा छैन होइन। अहिले चाहिँ म अब बुढाको लागि चाहिँ अचारको लागि म यहाँ केही सामानहरू रेडी पारेको छु, अब पठाउनै पर्यो होइन। एकतिर अब बुढा जाने अलिअलि टेन्सन भइरहेछ, झन् एकतिर उसले अब मेरो साथी हो नि त जे भए पनि, अनि पढ्दा त अब मलाई नै उसले हरेक कुराहरू सेयर गर्छ, उसको लागि पनि त गरिदिन पर्यो होइन। त्यही भएर अब चाहिँ म छिटो छिटो यहाँ काम सकाउँछु अनि उता नमाउले पनि जान काम जानुपर्छ। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, के हुन्छ कस्तो हुन्छ म अपडेट दिँदै गर्नेछु। चाहिँ मासु फ्राई हुँदैछ, मसलाको लागि रेडी पारेको यस्तो हालतमा छ। लसुन काटेर राखेको छु, कालो कालो भएको छ, मान्छे जस्तै, मान्छे जस्तै कालो कालो भएको छ। मुलाको अचार छ साथीहरू, फेभरेट हो नि त उसको त मुलाको अचार। साथीहरू मलाई बाबाले जिस्काउनु भएको छ। आया। साथीहरू मैले चाहिँ अचार फाइनली यसरी बनाएको छु। यो चाहिँ चिकनको है, तेल भयो जस्तो। अब यो चाहिँ म प्याक गर्नुपर्छ। अब म चाहिँ अब यहाँ जान लागिरहेको छु दमौली, अनि त्यहाँ काम पनि छ अनि म निसातिर पनि जान लाग्छु। अनि के के हुन्छ टिकटकमा हालेको थिएँ, त्यो चाहिँ मैले अहिले प्राइभेटमा राखेको छु। अब म चाहिँ यहाँबाट जान्छु है, अनि त्यहाँ गएर म भेट्छु। मागेर खाओस् बरु, तर चोरेर चाहिँ कसैको नखाओस् कि। त्यो चोरेकोले जिन्दगीभर पुग्ने नै होइन होइन। बिचरा उसको फ्यामिली ब्याकग्राउन्ड हुन्छ, कस्तो अवस्थामा छ उसको, आफ्नै कति धेरै प्रब्लमहरू छ ऊमाथि होइन। यस्तो गरेर झन् दुःखमाथि दुःख, झन् भगवान् पनि खोइ के भन्ने, भगवान्को लीला भनौँ कि अब आफ्नो के भन्ने के भन्ने कुनै शब्द नै छैन कि साथीहरू। झन् उसमा कति धेरै प्रब्लमहरू छ, सायद त्यही चिनेकै मान्छे यो थाहा हुने मान्छेलाई हुनसक्छ हौ, म त त्यही भन्छु। नै भने उसकै किन चोर्न पर्थ्यो त, अरू सामान पनि त चोर्न सक्थ्यो होला नि, त्यसले त आइफोन नै हेरेर गएको हो नि त। अनि के भन्नु र खोइ बिचरा 15 भए नि ठुलो हो नि है, प्रो म्याक्स नभए पनि 15 भए नि ठुलै त हो नि मोबाइल है भन्दै हिँडेको थिएँ बिचरा। अब म त कस्तो कस्तो म टुकटुके मोबाइल भयो भने किन्छु नि भन्दै थियो, औँठी बेचेर भए पनि म किन्छु ल पाएन भने भन्दै थियो। हस्पिटलमा चाहिँ सबै हाम्रो गाउँतिरको नि हराएको रहेछ कि फोन, अनि त्यसमा चाहिँ पुरा आइफोन आइफोन मात्र हराएको छ कि के भइरहेछ थाहा छैन। हस्पिटलभित्र पनि अब सिसी क्यामेराहरू बन्द हुन्छ भने के भन्नु र हौ, कुन खाटे मुर्दार गएर निकालेछ। प्याकिङको लागि यत्तिक छोडेर कहाँ जानुभयो मेरो बुढो। सो साथीहरू म चाहिँ अब जाने भनेर थाहा थिएन, अब चाहिँ म नि जान लागेको है। कहाँ जाँदैछु म
थाहा छैन भन न।
थाहा छैन। अब म यहाँबाट चाहिँ जान लाग्छु, कहाँ जाँदैछु त भने म हजुरलाई देखाउने छु अहिले। अहिले चाहिँ हाम्रो बुढोको टाइम भइसक्यो हिँड्नलाई। कसको नयाँ मोटीको जुत्ता
नानी
ल
यहाँ ढोका त्यहाँ गाडी म ती तिनजना किन जाने भनेर।
ल
ल ल ल।
हामी गयौँ ल, ओ माटी गएँ
तिनजना भयो त।
होइन निस्किँदाखेरि तिनजना हुन्छ के, हिँड्न म आउँछु त्यहाँ।
ल जाउँ। ल साथीहरू हामी चाहिँ यहाँ घरबाट हिँडेको, म कहाँसम्म हुन्छ, म त्यस्तो टाढा गएको होइन, म पोखरा मात्रै गएको है, फेरि झुक्किनु होला। अरे यहाँ त धुलो रहेछ हेर्नु न। अनि बाबा चाहिँ त्यहाँ गाडी रोक्नु जानुभयो, हामी जाँदैछौँ। मेरो बुढो त्यहाँ पुगिसक्नुभयो। साथीहरू यहाँ भाइ नै रहेछ हाम्रो कमल, अनि हामी चाहिँ यहाँबाट हिँडेको अब दमौलीदेखि।
पायो नबोलाइ हुन्छ होला।
हामी चाहिँ अहिले पोखरा आम्मा हामी चाहिँ अहिले पोखरा आइसकेका छौँ। अनि यहाँ रुम पनि बसिसक्यौँ, एउटा मात्रै खाली रहेछ झन्डै झन्डै। अनि अब बस्नु त पर्यो। अनि अब चाहिँ हामी यहीँ बस्छौँ। कस्तो गरम भयो क्या। मोमो साथीहरू, अब म मोमो खान्छु, खाएँ ल। अदुवा धेरै भए
पाकेको छैन।
चाहिँ हामी अब नुहाएर भइसकेँ अब। अनि आज अब चाहिँ हामी सुत्नुपर्छ। अनि म चाहिँ अहिले घर आइसकेको छु। पोखरादेखि म फर्किसकेँ। अनि बुढालाई चाहिँ त्यतैबाट पठाइसकेँ। अब हामी छुट्यौँ अलि महिनाको लागि। अनि म चाहिँ 8 बजी नै आइपुगेको थिएँ। अनि त्यो भिडियोहरू बनाएन किनभने म बेलुकामै रात नै परेको थियो। अनि त्यही भएर मैले त्यति धेरै भिडियो बनाएन। अनि सो उहाँ जानुभयो अनि म आएँ। अनि त्यही हो, के भन्ने अब, कता अहिले पो नरमाइलो लागिरहेछ क्या अघि नै भन्दा पनि। अनि त्यही हो, अब चाहिँ म घरमै हुन्छु होला। अनि यो जति पनि ब्याकग्राउन्डमा देख्नु भएको छ नि पछाडि, यतातिर ध्यान नदिनु होला। मैले हिजो सबै बटङ बुटुङ पारेर गएको थिएँ। अब यो कपडाहरू मिलाउनु पर्छ। अनि त्यही हो, के भन्ने अब अरू केही छैन।
ढुसी स्यात्तै हुन्छ झन् फेरि।
सरसफाइ चल्दैछ।
अब जान लाग्छु म पल्टन।
बुढा गएको अब बल्ल ऊ हात चागेर यहाँ सरसफाइ गर्नलाई त
कस्तो भयो मान्छेलाई यहाँ, यी त देख्नु भएन हालत।
सरसफाइ चल्दैछ। यस्तो भएको कोठाको हालत चाहिँ भेत्रुङ बुत्रुङ
त्यहीँ राख न।
होइन अट्छ यत्रो कपडा, यो पनि राख्नु ल भने।
खाट चाहिँ उता थियो गाइस अहिले अब यता सरेको छ खाट।
त्यो त नराख्नु कि झन् त्यो उनीहरू पातलो पातलो यहीँ राख कि माथि माथि हो यसरी राख अनि चेन लगाइदेऊ।
यो सासु बुहारीको गन्ठन मन्थन गर्ने
ए मेरो ग्वालियरको चिनो नै यही हो, ग्वालियरको चिनो।
यस्तो दुःख हुन्छ, यस्तो दुःख हुन्छ।
साथीहरू यस्तो घामले पोलेर हैरान भएको छ।
हेर्न एउटै भाँच्यो, अर्को त केही भएन।
यहाँ भर्खर रुम सफा गरेर निक्लेको हालत यस्तो छ। यहाँ भदैनी आएको बाटो बिरायो दाइ र नानीले, बाउ छोरीले। ए घाममा टेर टेर्दै आया फोन गरेर सिकाउँदा सिकाउँदा हैरान, त्यो अर्को बाटो गएर हो कि बल्ल आइपुगेँ यहाँ।
मैले त्यही भएर सोध्नु पहिला
ए अल्लाहले फनफन छाडायो आरामले ल्याएर फेरि बाटो जाने बाटो पुग्यो फेरि फर्केर।
न ऊ होला कि राति त्यहाँ ठ्याक्कै टाढा होला। हाम्रो अनु आइसक्यो है, यता आइ भन। अहिले पो बोले छैन यो कति फटेउरी हा। मलाई करेन्ट चाउचाउ लिएर आउने भनेर। त खाने भनेर ल्याएको, त खाने भनेर ल्याएको कि हामी खाने भनेर?
तपाईँले खाने नै यस्तै हो नि।
सबैले खाने हो।
सबैले खाने यही हो रे कि तपाईँले खाने यही भन्दै थियो कि यसले। यसले मलाई कसरी लिएर आएको साथीहरू हामीलाई। यसले मलाई के के पो भनेछ यहाँ। आमामा साथीहरू मेरो हालत यस्तो छ कि म कोठा सफा गरेर भ्याएको, हुन त म यस्तै हो। अनि अलि सन्चो छैन। अनि पुरा हाम्रो कान्छी टिकटक बनाउने भन्यो भने राम्रो कपडा लगाएर कपाल स्यात्तै पारेर निक्लिन्छ, घर बस्दा चाहिँ झ्यानढिङ्गै यसरी बस्छ भन्दै चलाइराख्यो यसले। अब एकछिनपछि म यसको डान्स हाल्छु, डान्स हेर्नु ल। जाउँ नानी माथि। नानी भ्याउनु भयो?
एकछिन
अब हामी माथि उठ्छौँ।
दुईटा
नानीको तर्फबाट ल्याएको है चाउचाउ। ए अहिले यही खाने। यहाँ चाउचाउ खानु लाग्छु, चाउचाउको झोल।
है नानीलाई
साथीहरू खै त देखाउनु, खै त नानु।
नानी जाएन त्यसले
ए नानीको लागि र को कोलाई हो यहाँ?
नानीलाई मात्र नखाऊ है नानी तिमी त्यो बाबामा
नानीलाई मात्र भनेर
पेट दुखेन भने पहिला खाएर पो बल्ल पेट दुख्यो भन्नुपर्छ। पहिले भन्यो अब खाऊ न झोलपानी।
होइन होइन भएर हुन्न, यस्तो पिरो दिनु उ त्यो झोल खाए त राख्नु, यो फेरि सन्चो भयो त्यता न त्यहाँ राख्छु नानीले।
म यहाँ खान्छु खाता।
आउँदैन तँलाई।
तपाईँ छ मान्छे। ल नानी यहाँ राख, यहाँ राख।
आउँछ के तातो भएको छ।
म चाहिँ यहाँ अनुलाई एउटा भिडियो बनाइदिन्छु भनेर सकि नसकी माथि आएको छु। अहिले चाहिँ अवस्था अलिकति सन्चो
धेरै भएछ यहाँ।
त्यहाँ छ, यो त्यहाँ छ,
भएको छ अलिअलि, अनि यसको म एउटा भिडियो बनाइदिन्छु। जा ओइ बस्न। साथीहरू, यसले मम्मीको मोबाइल लिएर युट्युबदेखि टिकटकसम्म आफैले आफ्नो भिडियोमा कमेन्ट गर्दैछिन्।
आफै माझेको
भदैनी भदैनीले
गुइठी कम्ताको खायो
काम पनि गर्छ पो, कम्ताको छ नभन्नु।
के रे?
भाँडा माझे मैले टेबल सफा गरेँ, सबै मिलाएको, फेरि
ए मैले काम गर्न तँलाई आफैले काम गर्छ, आफ्नो खुसीले काम गरेको होइन।
जे भयो नि काम गरेँ भयो मैले त आफै काम गर्न मलाई
गुइठी
आफ्नो खुसीले काम गरे पनि काम त गरेको भए।
पछाडि रोक्नु भएको
यामा ममा कसले सक्नु हो यसलाई?
होइन कि किन लाउन पर्यो कि फेरि काँक्रो यहाँ के हो?
अलि दिन यसको भिडियो आउँछ कि।
भ्लग होइन के, क्यामेरा छैन, क्यामेरा छैन क्या,
यो मान्छेले क्यामेरा छैन भने गाइज एकछिन है भन, के के भन्न मन लाग्छ भन नि त, भन नि त पहिला के के भन्न मन लाग्छ।
ए क्यामेरा छैन, क्यामेरा छैन।
छैन क्यामेरा के भन्ने हो?
ए यो दिदीको केटा छ भन्छ,
अनि को केटा
यो दिदीको केटा छैन, केटा बन्ने भए पढ्नु होला है, त्यही भन्छु। बनाएकै छैन यता खै देखाउनु
भन न, अरू केही भन्नु भन न पहिला।
छैन आज त, खै देखाउनु।
नै नै न न हाम्रो यहाँ मासु पाक्दैछ।
ए म त गएँ, म त गएँ।
ए तरकारी मासु मैले त्यहाँ उ गरिसकेकोलाई गरेँ कि मान्छेले हेरे त।
गएको छैन।
यो भिडियो गरिदिन त।
अनि
हाम्रो घरमा यहाँ एउटा फतोरी आँखा गाइस, फतफत फतफत
नानी यो फाल्दैन यो
यत्तिकै नाचेको नाचै हो, काम पनि गरेको गरे गर्छ।
गुड, यस्तो भनिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। चिसो रहेछ,
चिसो रहेनछ।
कस्तो थियो त?
तातो थियो,
थियो तातो पानी।
अनि खाएकै थिएन त नि के, तर यसरी पानी वाग्ने बेलामा त कति तातो त्यस्तो लाग्थ्यो, वाग्ने भोमिट गर्ने। यहाँ अनि यहाँ फ्रिजमा हालेर राखेको, मतिर मात्र टाउजान
फ्रिजमा हाले, फ्रिजमा हाले पानी।
आउने बित्तिकै फ्रिजमा हालेर राखेको छ।
कुन बोतल हाले?
त्यस्तो सानो
कुन बोतलमा?
ऊ त्यस्तो बोतलमा हाल्छु।
सानो मिनरल वाटर, मिनरल वाटर
म एक्लै खाने हो, तपाईँहरू त उयो
तैँले सक्नु पऱ्यो नि।
सक्छ दिनभरि, अनि मोबाइल नभएपछि त्यो पानी मात्र खाएर बस्ने।
यस्तो छ यो मान्छे त्यहाँ मोबाइल
मोबाइल नभएपछि
अनि त्यस्तै त नि
नभएपछि लिएर आउनु पर्दैन, मोबाइल
तँलाई मोबाइल हेर्नु दिएन बेला बेला।
देख्दैन।
लिएर आउनु पर्दैन त।
ए
बिहान हिजो बेलुका मात्र त नि आएपछि एकचोटि, अनि त्यहाँबाट राति सुत्ने बेलामा एकचोटि है, दुईचोटि मात्र दिएको।
अनि जतिखेर तेरो हातमा मोबाइल हुँदा त मम्मीले तेरो खुसी खान नपाउने।
अनि बच्चाहरूलाई धेरै मोबाइल चलाउनु हुन्न भन्ने थाहा छैन? थाहा छ कि थाहा छैन?
तपाईँ नि बच्चा त हो नि,
तिमी बादशाह।
म कहाँ बच्चा हो त? तिमी त भर्खर 9-10 वर्षको बच्चा।
अनि तपाईँ मन्त्री हो
म बच्चा होइन, म तरुनी हो।
के?
हामी मिडल एज हो, तिमी त भर्खर भर्खरको।
तरुनी भने किन बिहा नगरेको त? तरुनी हो भने त बिहा गर्नुपर्छ नि त। अनि कान्छी त ठुला मात्र भन्छ, ठुलो मान्छे।
ल तरुनी, म त तरुनी हो त, बुढी भइसक्यो बिहा गरेर थाहा होइन।
त्यसैले पो मभन्दा ठुलो तपाईँ पनि बिहा गर्नु पर्ला, तपाईँ नि मभन्दा ठुलो हुन्छ। बिहा नगर्ने कि बुढी कन्या बस्ने यत्तिकै?
यिनीहरू यहाँ धम्काएर बसेर
यिनीहरू मोबाइल आउनु लाहा।
उता देखाउनु उता
मलाई बिहा नगर्ने भन्दै सुतिरहेँ।
बिहा खाने होइन भन न।
तपाईँको बिहामा जुत्ता लुकाउन आउने के?
मिलाइदेऊ न। ल ल केटा खोज्छ नि त।
ऊ त्यहाँबाट हेर्छ नि भन्छ म बिहा गर्छु म बिहा गर्छु भन्छ सबैले।
र
तँ जुत्ता लुकाउन आउने रे आउनु।
फर्स्ट सुरुमा जसले कमेन्ट गर्छ त्यसले बिहा गर्छ भन न।
हेर त
फर्स्ट कमेन्ट भनेको
फर्स्ट कमेन्ट कसले गर्छ?
थाहा छैन, सोध्नु चाहिँ सोध्नु न जसले हेरिरहेछ भने।
तिमीले गर्छौ अर्काको मोबाइलबाट?
अनु के भन्छ अरे?
मैले उताको मान्छेहरूको मोबाइल लिन्छु अनि
तँ जुत्ता लुकाउन आउने भनेको हो त? तँ जुत्ता लुकाउन आउने रे?
म जुत्ता लुकाउन आउँछु क्या।
हाम्रोमा त्यस्तो जुत्ता लगाउनु नै हुँदैन।
यहीँ यस्तो मासु पाकेको छ, उहाँलाई खानु मम्मी।
अनि के हुन्छ त, बिहे मात्र हुन्छ अनि सिन्दुरलाई भ्यायो, ए जाम्बुडी घरमा सु भने।
ल।
के बोलेको?
अनि के हो त, जुत्ता लुकाउनु हुँदैन ओ कान्छी, जुत्ता लुकाउनु।
के
अनि कान्छीको बिहामा चाहिँ कसले जुत्ता लुकायो त?
तैँले
कान्छीको बिहा कहाँ भएको त नि जुत्ता लगाउनु?
अनि तपाईँलाई दिदी पर्ने चाहिँ कसले हो त? निसा दिदी होला।
तैँले हो कि हाम्रो जुत्ता लुकाउने सबै फुपूहरूको
मैले त फुपू पर्छ त्यत्तिकै।
हो
अनि फुपूहरूको त दियो लुकाउने।
लुकाउँछ।
पुसैको हो, फुपूहरूको होइन। लुकाउने त पुसैको हो,
ए
साली छैन अनि तैँले त घरको तौनी घरमा जो तौनी छ त्यही
साली छैन। अनि फुपू जुत्ता लुकाउँदाखेरि पुसैको
नत्र म 1 करोड माग्छु फेरि अर्को बिहा हुने बेलामा।
1 करोड 1 लाख माग्यो भन्दै झप्पर दिन्छु।
फुपूले नै दिँदैन हौ त्यत्रो पैसा त। पर्दैन पर्दैन, 5-10 रुपियाँ दिए नि हुन्छ भन्छ।
त्यतिखेर त 5 रुपियाँ दिन्छ होला 1 करोड भन्दा।
1 करोड 1 लाख माग्यो भन्दा यसले
कति रुपियाँ दिन्छ अरे अनि?
म पनि
यसरी झप्पर हान्नु।
कति रुपियाँ दिने रे?
जुत्ता फिर्ता दिन्न, अनि खाली खुट्टा जानुपर्छ।
म त 5000 दिन्छु, 2000 दिन्छु।
अनि त्यो कपडा आइहाल्छ 2000ले।
अनि फेरि
ल ल म तँलाई भन्छु ल, तैँले भोलि पर्सि हाम्रो बिहेमा जुत्ता लुकायो अरे होइन, त्यो बेला कति माग्छ ल? तेरो मनले चाहेर तैँले धेरै सोचेर ल भन्ला।
दिन्छ नि।
त्यस्तो भनेर होइन कि तैँले हे त आफै सोच्न मैले यति माग्दा हुन्छ भन्ने। ल भन् त ल, कति माग्छस्?
म 30,000 माग्छु,
यी दिन्छ 30,000 तँलाई। 30,000 होइन दिन्न म त 20,000 दिन्छु, म त 5,000 दिन्छु।
20,000 दिन्छु, 10,000। ए 5,000 के आउँछ?
कपडा आउँछ,
आजभोलिको कपडा कति महँगो परेछ।
आउँछ हाम्रो त 4-5वटा आउँछ त्यो 5000ले।
पहिला पो तपाईँहरूको के भन्छ अरे,
अहिले किन आउँछ हामीलाई?
होइन के आउँदैन 5,000को एक प्लेट
आउँछ।
त्यसै तिमीलाई म भोलि एक प्लेट मोमो खुवाइदिन्छु, कति हजारको आउँछ हेर
मोमो त आउँदैन होला, कति महँगो पर्छ। ल हामी पनि हेरौँ,
है। भोलि मोमो खाने हामी।
100 रुपियाँको त आउँदैन मोमो।
किन आउँदैन 100 रुपियाँको? खाँदैनौँ हामीले, 10 रुपियाँ फिर्ता आउँछ।
ल मलाई ल्याइदियो भने त म पनि लिएर जान्छु।
हामीले खाएको मोमोमा 100 रुपियाँमा 10 रुपियाँ फिर्ता आउँछ। त्यसै गाइज रुन लाग्यो अब त्यस्तो भनिदिएको त।
को रुन्छ हो, हाँसेको नि झन्।
ए गएर गाइज रोयो।
रोयो रोयो रोयो, दिदीले केटा नपाएर रोयो बिचरा। नरुनु नरुनु दिदी।
म केटा नपाएर होइन कि पाइसकेँ केटा।
खोइ बिहा गर्नु त नि अहिले नै, माथि छतमा गएर बिहा गर्नु।
होला नि कतै कतै घरमा होला,
माथि छतमा गएर बिहा गर्नु।
अनि त्यत्रो छतमा त छ त, त्यत्रो ठुलो
आफ्नै घरमा होला नि छोराको।
तेरो बिहामा यहाँ के अरे छतमा टिका लाउन आउँछ?
ग्राउन्ड छ,
कहाँ लाउँछ अनि?
अनि ठुलो ठाउँ भएकोले त्यो छतमा हो कि त यहाँ गराउनु त नि। बिहा गर्ने कि बाहिर रोडमा बसेर हो मङ्गला बिहे भन्ने
यो मान्छे
तेरो बिहा त भागेर बिहा गर्ने होस्, के गरेर बिहा गर्छस्?
गर्दैन।
ओ मङ्गल भन्दै गर्छस्
सिन्दुर मात्र हाल्छ नि, मन्दिरमा गएर गर्छ नि कसले त।
त के गरेर गर्छस्?
पहिला तपाईँले कसरी गरेर बिहा,
म त भागेर बिहा गरेको।
तपाईँ पनि भागेर गर्नु नत्र भाग्नै सक्दैन होला दिदी त।
किन भाग्ने हो र?
अनि भाग्ने भन्दै यसरी पुटुतुत्तै भाग्ने हो र?
हो त, राति राति अब आफ्नो बाबा मम्मी सुत्छ त्यहाँबाट, अनि झ्यालबाट आउँछ आफ्नो केटा लिन, लु झम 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 भएको भन्ने बेलामा त लडेर अनि त्यस्तै हुन्छ।
ऊ आफू त्यसरी भाग्ने होला नि त।
होइन तपाईँलाई भनेर सिकाएको, तपाईँलाई सिकाएको झन्,
झोला पुरा नाम्लोले भिरेर भाग्ने होला, आफूले चाहिँ नाम्लोले बोकेर।
तपाईँलाई सिकाएको रे के?
तपाईँलाई सिकाएको के झन् उल्टे।
मलाई किन सिकाउनु पर्यो र? म चाहिँ जानिसकेँ, तिम्रै बच्चा
ए न अहिले बिहा गर्नु त जानिसक्यो भने त
होइन गर्दैन।
किन त बिहा गर्ने जुत्ता लुकाउने भनेर?
सिक्यो नि। अँ अँ पैसा माग्ने के हुन्छ, पैसा दिनुपर्छ भनेर।
हाम्रो त हुँदैन, जुत्ता लुकाउँदैन। हुन्न,
कम्ताको लोभी छ नि यो दिदी।
कहाँ हुन्छ र नि, कहाँ हुन्छ र नि?
कम त एक दिन भएन सँगै बसेको।
म लोभी छ भनेर तिमीलाई कसरी थाहा? त्यो फुपूलाई सोध न, लोभी छ कि छैन।
छ, मैले त छ भनेर मैले सोधेँ,
तैँले त के अरे यो दिदी त अरूतिर पाउँदै पाउँदैनस्
मैले सोधेँ पाउँदै पाउँदैन के भनेको
दिदी जस्तो।
दिदी जस्तो।
तेरो साथी को भयो यहाँ?
तेरो साथी को भएको छ यहाँ? दिदी।
यहाँ घर आएर अनि अनि
अनि निशा दिदीको घरमा गयो, निशा दिदी हुन्छ, अनि सबैको घरमा गएर के के
होइन के मैले भन्न खोजेको भिन्दै हो,
भिन्दै हो। कहिले खास कुरा बोलेछ, कहिले मगर कुरा बोलेछ, के के।
तिमी बुझ्दैनौ कि तिमी बच्चै छ।
मिक्स गरेर बोल्नुपर्छ।
कहाँ बच्चा छु म, ठुलो भइसकेँ। ल तपाईँ कति सानो छ, म कति ठुलो छ
ठुलो त ठुलो यस्तोलाई ठुलो भन्छ र?
भन्छ त।
यस है।
न के म 2 वर्षको बच्चा हो त, त्यसैले मैले बच्चा भनेको।
अनि कति वर्ष भयो त? 10 वर्ष।
अँ ठ्याक्कै मिलाएँ।
यस।
तपाईँ छेत्तेरी कि बाहुन हो?
म नराम्रो नि, अघिको आगो बाजे जस्तै हो।
ठ्याक्कै मिलाएको, कान्छीको नाम मिलाएको।
म बाहुन हो, मलाई थाहा हुन्छ। म तिम्रो हात निधार हेरेर थाहा भएको मैले।
ल तेरो त कति वर्ष भएको? 10 वर्ष।
अँ 9मा लागेर
कति क्लास हो त?
म 3।
अँ
जम्मा
अँ
कहिले पुग्ने त?
सानो नर्सरी, ठुलो नर्सरी, LKG, UKG, 1 2 3
धेरै किन पढेको?
तपाईँ त 5 क्लास हुनुपर्ने हो कि?
6 क्लास भन्नु नाप्ने हो।
के नाप्छौ?
कसरी?
सानो नर्सरी अनि ठुलो नर्सरी
के चाहिँ नाप्छौ?
ए त्यो सानो नर्सरी के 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 गरेर के?
के नाप्?
अनि LKG, UKG, 1 2 3 देखियो
हामीले त त्यस्तो पढेनौँ हामीले
त्यही भएर कि
7 क्लास।
त शिशु यस्तो
अब 4मा जान्छु म, 8 क्लास पुग्थेँ म अहिले।
8 क्लास पुग्थ्यो मैले।
8 क्लासमा त मभन्दा सानो सानो हुन्छ नि।
पढाइ राम्रो भयो भने चढाउन मिल्छ नि क्लास।
के हुन पर्यो त?
4 कक्षामा कापीमा लिनुपर्छ, 5 कक्षामा कापीमा लेख्नु, कसरी सिक्ने भनेर अन्त नि एकैचोटि त्यहाँ गएर पढ्ने हो त नि, बोलेको पनि कि।
5 कक्षा पढेपछि त एकैचोटि 7मा गयो नि हुन्छ नि। 7
5 कक्षा पढेर 7 हुन्छ, 6 चाहिँ पोलेर खायो कि 4 पनि पोलेर।
चढ्ने भनेको त के, त्यही बढाउने भनेको के, चढाउने के, क्लास बढाउने।
चढाउन मिल्छ क्या बुइटी?
5मा पढेपछि 5 कक्षा त पढ्नै पर्छ नि त। 5मा पढेपछि 6 नपढी 7मा पढ, अनि 7 पढेपछि 8 पढ्नै पर्छ, 8 पढ, अनि 8 पढेपछि 9, 10 त रेगुलर पढ्न पर्छ।
अनि फेरि भयो भोलि पर्सि बच्चा 10 पढ।
त्यो अगाडिको त नपढे नि हुन्छ।
तपाईँ चाहिँ कति कक्षासम्म पढेको?
खोइ के पढ्न आउँछ आमालाई?
म त 12, 13, 14, 15, 16 पढेँ भए।
आमालाई नाच्न बाहेक केही आउँदैन।
बाजी थोकम फर्स्ट हुन्छ कि हुन्न?
कतिले बाजी 100 रुपियाँ?
हजार हजार
तँलाई कसले दिन्छ त मैले जित्यो भने?
तिमीले फुपूले त दिन सक्छ, तिमीले
म आफै दिन्छु, म आफै कमाएर दिन्छु।
एक क्लासमा यो अहिलेसम्म फर्स्ट भएको नि, त्यही भएर यसले मलाई धम्की दिएको।
दिन सक्छ?
यतै हुन्छ त नि फर्स्ट कसले हुन भनेर।
यसो 1000 रुपियाँ दिनु ल
त फर्स्ट भएपछि के दिन्छस् त मलाई?
हामीले पार्टी दिनुपर्छ है।
के के थाहा?
मलाई। के त यो एउटा चक्लेट खुवाइदिन्छु नि।
त्यस्तो त मैले अहिले खुवाइदिन्थेँ तिमीलाई।
1 रुपियाँको त खुवाइदिइहाल्छु नि, हिजो खुवाएको होइन तँलाई चक्लेट अँ
के 5 स्टार? एक प्लेट म खुवाइदिन्छु हाफ हाफ गरेर।
एक प्लेट
भएन भनेर होइन, एक एक कुन्टा खुवाइदिन्छु हाफ हाफ गरेर भनेर बेच्दैन।
एउटा मोमो मगाउँछु 10 रुपियाँको, अनि एउटालाई काट्छु ह्याप्पी बर्थडे भन्नु, कङ्ग्रेचुलेसन भन्न, त्यहाँबाट मैले दुईजनालाई खुवाइदिन्छु अनि आउने घर।
तिम्रै भुवा पाइएला नि, तिम्रै भुवा पाइएला नि त खा। त्यस्तो त किन किन पाउँछ नि। भोलि खाने, भोलि
भोलि त उता सब हामी के घर बनाएर
पुरा नाङ्गे
चाँडै जाने खाने, मोमो झोल मोमो खाने।
भन्ने मात्र हो, चाँडै हो घरमै खाएर बनाएर खाएको मिठो।
मेरो चप्पल। यहाँ कि गोरखकालीको पनि बस आउँछ, गोरखकालीको उता पाटनतिर
होइन कि त्यो झोलवाला अर्को उवाला खानु मन लाग्यो, त्यो तिल के के हालेर बनाउँछ नि अर्को के
कहाँ जाने हो?
नानी, म बाबालाई लिएर जानु लाग्यो है। यहाँ बस्यो कता कता हिँड्नु थाल्छ, म लिएर जानु लाग्यो।
ल
अँ है।
यहाँ कुला सेतो।
त कुरा गरेर बसेर भुइँमा बसेर है गाइस।
हाम्रो घर फतौरी बहिनी हो यो, फतौरी बहिनी, फतौरी बहिनी, फतौरी भदिनी, फतौरी नातिनी सबै यही हो।
एकचोटि त एकचोटि न
आमाले
मलाई त कस्तो सुत्न मन लागिसक्यो भाइ यसमा।
होइन पारे त।
घर घर कति गफ लाउने हो।
मैले यसै मलाई फुपूले काम अरायो भन्ने मात्र कुरा पुग्यो भने खान्छ नि, मैले तँलाई काम अराएकै छैन त आफैले गरेको।
अँ।
सुनिरह
फुपूको घर त 3 तालेको रहेछ, कति ठुलो रहेछ नि मम्मी भन्ने। अनि मैले त अब चिने, म त सधैँ बिदा भएको एक्लै हिँडेर जान्छु भनेको।
यो मान्छेले।
कान्छीको
कस्तो लाग्यो नि फुपूमा?
राम्रो